अबिलिस फाउन्डेसनको सहयोगमा राष्ट्रिय बहिरा महासंघ नेपालद्वारा निर्मित सांकेतिक भाषा भिडियो सामग्री। सबैलाई नमस्कार। महासंघले अबिलिस फाउन्डेसनको सहयोगमा बहिरा नागरिकहरूका लागि सूचना, सञ्चार र डिजिटल प्रविधिमा विभिन्न पहुँचयुक्त जानकारीमुलक र सुचनामुलक भिडियोहरू प्रसारण गरिरहेको छ। यस एपिसोडमा सुरक्षित र असुरक्षित छुवाई सम्बन्धी सचित्र सचेतनाबारे जानकारी दिँदैछौँ। यस सूचनाका लागि म रवितालाई अनुरोध गर्दछु। सुरक्षित छुवाई र असुरक्षित छुवाई। सुरक्षित छुवाईभित्र के के पर्दछन् म बुँदागत रूपमा जानकारी गराउन चाहन्छु। अभिभावकले आफ्ना बालबालिकाहरूलाई अङ्कमाल गर्नु सुरक्षित छुवाई हो। शिक्षकले विद्यार्थीलाई कक्षामा स्याबासी दिँदै काँधमा अथवा टाउकोमा धाप मार्न सुरक्षित छुवाई हो। कुनै कार्यक्रम विशेषमा साथी साथीबीच खुसियालीमा हाई फाइभ गर्नु सुरक्षित छुवाई हो। साथी साथी बीचमा हात मिलाउनु सुरक्षित छुवाई हो। दाजुभाइ वा दिदीबहिनीहरू बीचमा हात समात्नु सुरक्षित छुवाई हो। डाक्टर वा नर्सले उपचारको लागि बिरामीको हात समात्नु सुरक्षित छुवाई हो। कुनै सहयोग गर्दा कुममा हल्का हात राख्नु सुरक्षित छुवाई मान्न सकिन्छ। अभिभावकले वा शिक्षकले मायाले टाउको सुमसुमाउनु सुरक्षित छुवाई हो। अब म असुरक्षित छुवाईका बारेमा बुँदागत रूपमा यहाँलाई जानकारी गराउन चाहन्छु। कसैलाई चुम्बन गर्नु असुरक्षित छुवाई हो। इच्छा विपरीत जबरजस्ती अङ्कमाल गर्नु असुरक्षित छुवाई हो। शरीरका गोप्य अङ्गहरू अथवा संवेदनशील अङ्गहरू छुनु असुरक्षित छुवाई हो। कसैको कपडा खोलिदिने वा कपडा तलमाथि सारिदिनु असुरक्षित छुवाई हो। कसैलाई धकेल्नु असुरक्षित छुवाई हो। चिमोट्नु असुरक्षित छुवाई हो। व्यक्तिको इच्छा विपरीत शरीरका विभिन्न भागहरू चलाउने, सुमसुम्याउने जस्ता कार्य असुरक्षित छुवाई हो। कसैलाई पिट्नु असुरक्षित छुवाई हो। कपाल तान्ने, अनुहार तथा टाउको अनावश्यक चलाउने, छुने जस्ता क्रियाकलाप असुरक्षित छुवाई हुन्। कपडाभित्र हात हाल्ने, जिस्काउने असुरक्षित छुवाई हो। इच्छा विपरीत बलपूर्वक समात्नु, तान्नु असुरक्षित छुवाई हो। कसैलाई जबरजस्ती बन्धनमा राख्ने वा बाँध्ने कार्य असुरक्षित छुवाई हो। यदि तपाई असुरक्षित महसुस गरिरहनु भएको छ भने सुरक्षाका निम्न उपाय अपनाउन सकिन्छ। तपाईको इच्छा विपरीत कसैले तपाईलाई छुँदैछ भने नाइ भन्नुपर्छ।
आफ्नो वरिपरिको सुरक्षित ठाउँमा सकेसम्म छिटो जाने। आफू असुरक्षित भएमा विश्वास गरेको व्यक्ति वा अभिभावकलाई भन्ने। यसैगरी प्रहरीलाई जानकारी गराउने। आपतकालीन अवस्थामा वरिपरि भएका वस्तुले हानेर आफू सुरक्षित ठाउँमा भाग्ने। यस्ता प्रकारका घटना नघटोस् भनेर साथीभाइहरूलाई जानकारी गराउने। अपरिचित व्यक्तिहरूले दिएको खानेकुराहरू नखाने वा सामग्रीहरू नलिने। अनावश्यक रूपमा नचिनेको व्यक्तिसँग नबोल्ने। यसरी आफ्नो सुरक्षाको व्यवस्था मिलाउन सकिन्छ। यो भिडियो हामीले अबिलिस फाउन्डेसनको सहयोगमा निर्माण गरेका हौँ। तपाईहरूले यसबाट सुरक्षित र असुरक्षित छुवाईका बारेमा महत्त्वपूर्ण जानकारी थाहा पाउनुभयो होला। साथै तपाईले हामीलाई सल्लाह सुझाव पनि दिनुहोला। हामी अर्को एपिसोडमा थप जानकारीमूलक सामग्री लिएर आउनेछौँ। धन्यवाद।